हेलो साथीहरू, नमस्ते, सेवा र सेवानी, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। धेरै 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 समयको
न
अन्तरालमा चाहिँ हजुरहरू सामु एउटा सानो भिडियो फेरि लिएर आउने कोसिस गर्दैछु। किन चाहिँ लिएर आउने कोसिस गरेँ भन्दा आज चाहिँ यहाँनिर म चाहिँ यस्तो जङ्गलमा आइरहेको छु। कारण चाहिँ कटुस खोजेर खानु पर्यो, अर्ग्यानिक चिजहरू भन्ने हिसाबले चाहिँ आएको, तर कटुसहरू भेटिएला जस्तो छैन, अलिअलि भेट्यो, देखाउने छु है त म कस्तो जङ्गलमा छु। हेरु डेन्जर डेन्जर भिरु हुट भने अहिलेलाई चाहिँ हामी कस्तो निद्रा लाग्यो। ल साथीहरू, मैले अचम्मको चिज भेटाएँ, हेर्नुहोस् त। आमामा, रुखको फेदमा चाहिँ पानी उम्रिरहेको रहेछ। अनि तपाईँहरू कटुस अहिलेसम्म ए यति भइरहेको छ हो, तर अब भित्र चाहिँ गुदी चाहिँ छ कि छैन
कत्रो कत्रो रहेछ हौ यो चाहिँ।
देखेर आएँ। कस्तो कस्तो हुन्छ, के के हुन्छ तपाईँहरूलाई देखाउने छु है त, जोडिरहनु होला। के हो पोहोर सालकोहरू हुन्छ नि त्यो। अब हामी चाहिँ
खोज्नु जानु
यहाँबाट ओह्रालो
लग्दै दिनु लगाउनु।
जाने विचार छ। सानो भिड छैन यार, छोड पनि। जङ्गल चाहिँ यस्तो छ, यहाँदेखि मुनि लडेर गयो भने चाहिँ तल पुग्ने रहेछ। बाटो यस्तो छ सानो, यस्तो यहाँनिर खोज्दैछ हो। ओइ कटुस कति भयो देखा त, त्यो भेट्यो खै त। ए यो फुटाएर हेर्नुहुन्छ यस्तो हुन्छ साथीहरू, यो देख्न सक्नुहुनेछ है। तर मैले चाहिँ अहिलेसम्म भेट्न सकिरहेको छैन। एक चाहिँ अनिन्दोले होला, आँखै त देख्दिनँ अन्त।
गम्बुट लगाउनु भयो मैले त्यो अङ्कलको भनेको पनि सुन्दा
छ्या, त्यो कसरी लाउनु त्यो अर्को गम्बुटर्स
के हुन्छ गोरुको
त्यो जुङ्गे दाईको। सो साथीहरू यहाँ हेर्न सक्नुहुनेछ लप्सीको पेडा।
लप्सी
ए खै यता दिने लप्सीको दाना चिन्नु हुने त कतिजनाले यो देख्ने बित्तिकै मुखमा पानी आयो होला भन्ने विश्वास लागेको छ। टोक्ने क्या म पनि पुरा खानु मन लाग्यो। यहाँ फल्स देख्न सक्नुहुनेछ। ए छ्या, गन्धे पानी होला न।
किन त्यहाँ खोज्नु लप्सी? आऊ त्यसो भने।
हेर्नु अब यो बाटो जाँदैछ साथीहरू। हेलिकप्टर पनि यहाँ माथि कटुस खोज्न आएको जस्तो छ, उही माथिबाट कुद्दैछ। घनघोर जङ्गलको बिचमा हेलिकप्टरको अवतरण भनेर न्युज भन्न अलिक नमिल्ने। यो भिरै भिर भिरै भिरको टापु नै टापु, तल पनि छ अरे कि बोट, त्यहाँ जाँदैछौँ है।
यहाँनिर कत्रो छैन यहाँबाट कत्रो त
अलिक भित्रभित्रै होइन है, छेउछेउमा त भिरै रहेछ यहाँ।
आम्बो हेर्नु कत्रो कत्रो यहाँ भन्दैछु त, यत्रो यत्रो पाउँदैछ देखेन।
साथीहरू कटुसको बोट चाहिँ पुरा रहेछ, तर खै कटुसहरू चाहिँ सबै बिग्रेकोहरू मात्रै रहेछ। यो ठाउँ चाहिँ साथीहरू साह्रो छेउमा नच।
कत्रो पाएँ भाउजू। रेनी सिजनमा चाहिँ कस्तो नास्ता भएको थियो नि झरर पानी।
यो जग्गा चाहिँ अघि मैले तपाईँहरूलाई गान्तोकको भ्यू देखाएको ठाउँ हो। यसलाई चाहिँ सुसाइड लभ पोइन्ट बनाउँदा हुने रहेछ।
यसलाई रमितो
आजदेखि मैले नयाँ होइन तलबाट जाउँ, अब यस्तो माथि निस्किँदा त कहाँ हो,
होइन ठुलो कटुस
तल छ त। ल है साथी हो,
जानु गति गति।
बाटो चाहिँ काप्टेरो त काप्टेरो, ओह्रालो हिँड्नु यही छ बाटो आप्टेरो भन्ला जस्तो। वान चिप्लिङ्स गोइङ डाउन होला। साथीहरू हामी चाहिँ यस्तो माथि भिरबाट चाहिँ पेटै पेट पेटै पेट पेटै पेट हिँडेर ओह्रालो झरेर चाहिँ ए यस्तो रमाइलो धनियाँबारी, यस्तो रमाइलो सागबारीमा आइपुग्यो। अम्लिसोबारी हुँदै अहिले ओह्रालो म गरौँ भनेको हिँड्नु पुरा अप्ठ्यारो हुँदो रहेछ। अनि त्यो अप्ठ्यारो भएर चाहिँ भिडियो गर्नु सकिएन। सो अब अहिले चाहिँ गर्दैछौँ को
दादा आउनु नि दादा।
यहाँ हेर्नुहोस् दुईजनाको बदमास यहाँ यहाँ अहिले भुटेर खाने अरे हो।
यो चाहिँ म अहिले भुटेर खाने रे। अहिले भुटेर भुटेर खाने।
निकै ठुलो रहेछ, निकै स्वादिष्ट रहेछ भन्ने कुरा बुझियो।
भगवान् भुटेर खाने।
गतिलो रहेछ आमामामा,
ठुलो चेप्ने हौ।
स्वादको रहेछ।
यसो गर्दा मर्दैन उनीहरूलाई।
लुक्नु भयो, मर्दैन। हेलो साथीहरू, यो हिजोअस्ति कन्टिन्यू परेको पानीले चाहिँ बस्ती एरियातिर अब जहाँ खेती किसान बाली नालीहरू ल्याइएको थियो त्यसलाई चाहिँ यस्तो तरिकाले बिगारेको छ हेर्नुहोस्। यो यस्तो बेसी लडाइदिएको छ धानहरू। यो काट्दा यस्तो झमेला हुन्छ, यो यस्तो हरिस लाग्दो हुन्छ के भनेर, पुरै भालु लाक्पा खेलेको जस्तो हो, त्यस्तो भइरहेको छ। के गर्नु साथीहरू, आफ्नो आफ्नो दुःख छ।